मलाई यति यस्तो अप्ठ्यारो पऱ्यो ल्याउन श्याम बाबु, मैले यस्तो गर्छु तिमीलाई, मैले 3 महिना कटाउन्न, मैले तिमीलाई मिटर ब्याज सहित दिन्छु भन्ने। अहिले नाकमुखै नफर्काउने गर्दाखेरि म त या भन्छु। दिएछ दुनियाँलाई 500 देखि 2 लाखसम्म दिएको छु, फर्काउने छैन, टिका लाएर दिए जस्तै दान दक्षिणा दिए जस्तै भएको छ।
ऋण। मिडिया फिल्डकै हुनुहुन्छ कोही कोही
मिडिया फिल्डकै, यही कलाकार फिल्डकै, अरू अरू फिल्डकै छन्।
कलाकार?
मासु खान मन लाउँदाखेरि टाउको ल्याउँथे, खुट्टा ल्याउँथे, आन्द्रा भुँडी ल्याएर त्यसको बाहना सुँगेर त्यसले के अरे स्वाद मेट्थे होइन।
खुट्टा लिएर खानु बिचरा हो,
मलाई पनि राम्रो कपडा लाउन मन लाग्यो होला, राम्रै फ्लाइटमा बस्न मन लागेको थियो होला, यत्रिको कोपरा बस्न पर्थ्यो र मलाई होइन।
त्यही त।
त्यसो गरेर कमाएको जोगाएको पैसा स्वाम्म खाएर तिर्दै नतिर्ने, नाकमुखै नदेखाउने लिन गए। तिरमलाई कति आएको हो र, तिर्छु त के रे नि।
लौ
धेरै आशा गर्दा पनि निराशा भइन्छ।
अहिले मेरो बल्ल पहेँटा पलाएको छ नानी, अब यतै उडम कि उतै उडम भएको छ त्यस्तो भएको छ।
दहीको ठेकी चामलको रेखी किन ल्याङ ल्याङ गर्छौ र मदेखि।
चामलको रेखी किन ल्याङ ल्याङ गर्यौ र मदेखि,
यो गीत चाहिँ हामीले गरिरहँदाखेरि बजारमा विवाद आउला, हामीमाथि औँला उठ्ला। सिर्जना भनेको छोराछोरी जत्तिकै हो, आफूले पाएको छोराछोरी जत्तिकै हो।
सानैदेखि सुनेको गीत घुम्दै घुम्दै आइपुग्यो मसित,
सबै कुरा राम्रै छ दामी भाग्यमानी रहेछौँ कि दाइ हामी।
रहेछौ नि दाइ हामी।
यो विवादमा आइहाल्यो भने पनि हजुर नै जवाफदेही हुनुपर्छ है।
कसैले छेको बार लाएर पनि लाइन्न, तँगारो हाले पनि हुइन्न।
लाइन न।
होइन, अब यस्तो छ,
हामी अघि बज्यौँ, अगाडि बढ्यौँ, जसो तसो खेतरै कजार भए नि गर है बा भनेर छोडिया छु।
हजुर।
बाबा आमा गाउँलेहरूले गरिदिनुहुन्छ खेतबारी। अहिलेसम्म कमाएको यति नै हो बाबु, अब के गर्ने त, अब जिन्दगी यहाँ कमाउन पनि पर्दो रहेछ के अरे। अब
ए
खै लाग्छ कि अन्त हेर्नु त यहाँ
लाग्दैन।
सललला बागमती खोला जम्मा जम्मी पान्तोला छ होला, पान्तोला छ होला।
धेरै छ।
चोर्न आउनु भनी छौ
होइन, चोर्न त चोर्दिनँ।
अर्काको सुन चाँदी गरगहना कता फर्केर सुत्छ कहाँ छ बिस्तारा ताला चापी किन चाहियो? र अस्ति नै एउटा हिरानीले ए मेरो ताला चापी गरगहना भनेर देखाएको, भोलिपल्ट चोर्दैछन् र शीतल हावा खाएर बसी त्यस्तो
लाइभ दोहोरीबाट चाहिँ आफैले आफैलाई अलिकति अलिकति
सकेको हिँडिरहेको छ भनिदेऊ।
सकेको हिँडिरहेको छु। त्योभन्दा पनि मैले आफै अलिकति मैले आफ्नै च्यानलमा पनि कम गरेको छु कि।
रित्तै चाहिँ फर्किन पर्दैन, गिफ्टै गिफ्ट हुन्छन्। अब सामान अलि धेरै भएर कार्गो पनि गर्न पर्छ।
ए बडा खान्छ।
कति वर्ष कि वर
नै छ होला।
म त बल्ल 23 भएँ क्या।
होइन, म धेरै बुढी भएँ क्या हो भाइ।
कोनी अन्त सानैमा सुनेको भनेपछि त हजुर
ओके, म त बुढी भएँ। मिडियामा ल्याउन त्यो गर्न चाहिँ
आफ्नो काममै व्यस्त होला नि, कसलाई मलाई इन्टरभ्यू लिन्छौ, मलाई सामाजिक सम्झना हाल्छौ भन्ने आफ्नो कुरा भएन के अरे, आफ्नो काममा व्यस्त हो।
भएन।
यो तालको पानी माछीले खानी यो रमाइलो छोडेर कहाँ जानी। अब कोइलीको 52वटा स्वर हुन्छ गरे, मेरो 53 होला हो, कोइलीभन्दा माथि नै छु।
हजुर। माथि।
के अरे पैसा फेको श्याम रानाको तमासा देखो भन्छु म त आजकल त बिन्दास। मैले आफ्नो लगानीमा गर्न भ्याउँदा नि भ्याएको छैन, भ्याउन पनि परेको छैन।
म भाग्यमानी छु, अर्कै लगानी गरेर गाउन।
गीत बजारमा मैले स्वर दिएका चलिरहेका छन्, त्यति भएपछि मलाई भइरहेछ।
किन खर्च गर्न पर्यो, किन खर्च
किन खर्च गर्न पर्यो?
12-15 जना छन् होला मेरो अलिक मोटो रकम लिने, अरू के अरे 1500 त कति आए कति गए हाम्रो नजरमा भन् जस्तै कतिको दिएँ दिएँ, कतिको नि खाइयो पनि होला, अरूको पनि यसो 2-4 साग भात पनि खाइयो होला, चा पनि खाइयो होला।
खानुभयो?
3-4 लाख छ त्यति बेला बरा पहिला दोहोरी साँझमा 100, 150, 50 रुपियाँ टिप्स जम्मा गरेर खाइ नखाइ मासु खान मन लाउँदा नि खुट्टा ल्याउने, आन्द्रा भुँडी ल्याउने गरेर खाएर जोगाएको पैसा हो।
हो त नि, गाह्रो ए
मलाई पनि त खान मन लागेको थियो होला, कस्तो राम्रो राम्रो कपडा लाउन मन लागेको थियो होला, कसरी जोगाएर गरेको ऊ स्वाम्म खाइदिएर फर्किँदै नफर्किने।
हो नि,
एउटा व्यवहारिक हुनपर्छ, इमान्दारिता हुनपर्छ।
हो।
जिन्दगी अझै छ, कति हो कति बाँच्न। जिन्दगी यहाँ मर्ने त आज भचत्तै ढुङ्गा थेचारिएर गाडी थेचारिएर मरौँला, कोही बात नै।
यस्तो राम्रो फ्यानहरू हुनुहुन्छ श्याम दाईको, सबैजनाले श्याम राना श्याम राना ओहो ओहो भन्दै देख्दा एकदमै खुसी लाग्छ मलाई चाहिँ, किन भन्दा एकदमै राम्रो।
मलाई कस्तो रमाइलो लाग्छ। रातभरि दोहोरी साँझमा गिदाइन्, त्यहाँबाट भात खाएर फेरि सुतेर त्यहाँबाट फेरि कपडा लाएर उहाँ दोहोरी साँझ गयो भनेको त उल्टे कपडा लाएर गयो कि होइन, यो केटीले के कपडा लगाएছি भनेको त उल्टे लगायो कि के।
यहाँ कोठाबाट स्वरखुट्टीसम्म पनि बल्ल बल्ल जान्थे, के के गरे गरे। अब श्याम दाईले हँसाउँदै नचाउँदै हिँड्नुहुन्थ्यो, छमक छमक गर्दै। अब
भर्खरै मात्रै सुमन थापा अफिसियल युट्युब च्यानल मार्फत तिमलाई टाढा मलाई नि टाढा भन्ने बोलको गीत चाहिँ सार्वजनिक भइसकेको छ। पक्कै पनि एकदमै राम्रो रहेको छ। योभन्दा पहिला झ्यालमा पर्दा छको अपार सफलता पश्चात चाहिँ उहाँको नयाँ नयाँ गीतहरू चाहिँ बजारमा आइरहेको थियो, तर यो गीतबाट चाहिँ उहाँहरू तिनैजनाले एकदमै धेरै आश पनि गर्नुभएको छ र एकदमै चर्चित व्यक्तित्वहरू तिनैजना हुनुहुन्छ। मैले नाम लिन चाहिनँ किनभने दर्शकहरूलाई चिनाइराख्नै पर्दैन। त्यो भएको भएर यहाँ तिनैजनालाई एकदमै सफलताको शुभकामना सहित स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद विनिता लगायत सम्पूर्ण हाम्रो युट्युब च्यानलहरू सबैजनालाई
ल सबैलाई नमस्कार छ,
ओके
हामी तिनैजनाको तर्फबाट धन्यवाद, नमस्ते भन्न चाहन्छु।
जय होस्।
ओके, कतिको डर लागिरहेको छ दिदी योपालि? किनभने तपाईँको एक किसिमको छवि बनिसकेको छ, अनि त्यो भएको भएर यो पटक चाहिँ यो गीतबाट कतिको आश, कतिको अपेक्षा गर्नुभएको छ?
यस्तो छ, धेरै आशा गर्दा पनि निराशा भइन्छ। मैले अब धेरै पटक ठुलो ठुलो लगानीमा गीतहरू झ्यालमा पर्दा छ पछाडि पनि नगरेको होइन, गरिरहेकै हो। र कतिपय गीतहरूले आशाको फलस्वरूप निराशा पनि बनाइरहेको छ कि किन हो झ्यालमा पर्दा छ पछाडि गीत तपाईँले कुनै पनि ल्याउनु भएको छैन भन्नुहुन्छ कि दर्शक श्रोताहरूले। तर मैले मेरो तर्फबाट गर्ने कर्म गरेकै छु, गीत सङ्गीतमा लगानी गरेकै छु, तर फलस्वरूप त्यसको फल चाहिँ पाइरहेको छैन होइन। जे होस्, यो गीतबाट पनि के भन्न चाहन्छु भने अलरेडी एकदमै सबैको जनजिब्रोमा झुन्डिएको भाका तिमीलाई टाढा मलाई नि टाढा यो गीत आफैमा चलेको भाका हो। बस हामीले यो गीतलाई नयाँ रूपमा प्रस्तुत मात्रै गरेका हौँ। यही गीतको सर्जक आदरणीय कृष्ण सुधा ढुङ्गाना दाजुसँग हामीले सहकार्य भनौँ न मिलेर, उहाँसँगै मिलेर हामीले यो गीतलाई बजारमा ल्याएका छौँ। आशा छ मलाई माया गरिदिनुहुन्छ पक्कै पनि। त्यति धेरै ठुलो आशा भयङ्करै होला भन्ने त केही नै छैन, अलरेडी चलिसकेको गीत हो। त्यो भएको भएर हाम्रो दर्शक श्रोताहरूले कतिको माया गर्नुहुन्छ त्यो हजुर, एकदमै एकदमै रिमेक भनेर
रिमेक भनेर बुझ्न पर्यो होइन हामीले? ओके, श्याम दाईबाट यता यता आउँछु म। कतिको अपेक्षा छ दाई? अब तपाईँलाई त अहिले पछिल्लो समय भ्याइ नभ्याइ छ, त्यो हामीले कहिले कुरा गरेरै सक्दैनौँ। तपाईँको सुटिङ त्यस्तै, लाइब्रेरी त्यस्तै, विदेश उडेको उडै, अब कि नेपालको बसाइ नै कम हुन थालिसकेको छ। अब यस्तो माहौलमा पुरानो भाका चलिसकेको भाकालाई तपाईँहरूले रिमेक गराउनु भएको छ, कतिको आश छ त श्याम दाई?
पक्कै पनि धेरै आशावादी छु र म सानै छँदा सुनेको गीत हो र विभिन्न अग्रज व्यक्तित्वहरूले विभिन्न वर्ष कालखण्डमा गाइसकेका गीतहरू रहेछन् होइन। यो चलेको गीत हो, खुसी लागेको छ र पहिले प्रथम त सुमन बहिनीलाई मुरमुर धन्यवाद छ, शुभकामना छ। गीतले करोड क्लब नागोस्, करोड क्लबको यस्तै के अरे इन्टरभ्यू दिन पनि पाऊँ।
इन्टरभ्यू गर्न पाऊ।
यसै गरी जमुना दिदीप्रति पनि सम्मान छ, लगायत सम्पूर्ण अग्रजप्रति पनि सम्मान छ र देश विदेश भनिरहनु भएको छ। अहिले मेरो बल्ल पहेँडा पलाएको छ नानी, अब यतै उडौँ कि उतै उडौँ भएको छ, त्यस्तो भएको छ।
भ्याइ नभ्याइ छ नि होइन?
यसै यसै भएको छ होइन।
यसै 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 यतै उडौँ कि उतै उडौँ कि त्यस्तो भएको छ, पहेँडा पलाएपछि यस्तो हुन्छ मान्छेलाई।
ओके, जमुना दिदी, कतिको अपेक्षा छ त यो गीतबाट? जस्तो तपाईँको त जमुना दिदी भन्ने बित्तिकै हामीलाई चाहिँ खालि तिज गीतको झझल्को आउँछ क्या। जमुना दिदी भन्ने बित्तिकै तिज गीत चाहिँ एकदमै ब्लकबस्टर आउँछ भनेर भन्ने कुरो चाहिँ हाम्रो मनस्पटलमा छ। त्यो भएको भएर अपेक्षा कतिको छ, के होला कसो होला? अब पछिल्लो समय गीत सङ्गीतको धरातल त्यति राम्रो त छैन, तर पनि चर्चित चर्चित कलाकार तपाईँहरू सबैजनाको टिम हुनुहुन्छ, अपेक्षा कतिको छ?
मान्छेले भन्न चाहिँ कर्म गर आशको फल नगर भन्छन् होइन, त्यही नै हो।
भन्छन्,
एकचोटि चलिसकेको गीत सबैको मनमा बसिसकेको गीत फेरि चल्छ भन्ने ग्यारेन्टी पनि हुँदैन, ग्यारेन्टी नै छैन।
हुँदैन, छैन।
यसलाई चाहिँ अब आधिकारिक रूपमा पहिलाको गीतहरू सुन्दा भिडियो हेर्दा निकै पुरानो भइसकेको छ। यो गीत कृष्ण सुधा दाई, अझ यो गीतसँग जोडिने एउटा मौका दिने रेशम सापकोटा दाई, उहाँहरूले जोडिएको एउटा स्टुडियोको सञ्चालकको हैसियतले भन्नुपर्दाखेरि हाम्रोमा आइपुगी रेकर्ड गर्न तिमीलाई टाढा गीत, त्योभन्दा पहिला हामीलाई केही पनि थाहा थिएन होइन। यहाँ गीत रेकर्ड गर्न आइपुग्दाखेरि गीत रेकर्ड भइरहँदाखेरि कसलाई गाउन दिने भन्ने कुरा आउँछ स्टुडियोमा होइन। त्यो गर्दा नजिकको मान्छे को छ, आफूले भनेको खाने को छ, त्यसलाई हेरिन्छ पहिला। सुमन र म लगभग लगभग हरेक दिन सँगै भइन्छ, सँगै काम गर्ने, सँगै हिँड्ने गरिन्छ। सुमन बहिनीलाई प्रस्ताव गरेर यो गीत गर नि त, अलिकति लगानी गर भनेको, हुन्छ दिदी भनेर गर्छु भन्नुभयो। अनि केटा मान्छे फेरि सुधा दाईले गाउनुभयो, सुधा दाई गाइसक्यो नयाँ पुस्तालाई पनि मिसाएर गाऊँ न त भन्ने कुरा भयो। त्यो त कसलाई राख्ने भन्दा सुमन बहिनी, हामी श्याम राणा भाइलाई राखौँ। उहाँ चाहिँ व्यक्तिगत रूपमा कलाकारिताको हिसाबमा मलाई अत्यन्तै मनपर्ने भाइ हुनुहुन्छ, एकदम मनपर्छ मलाई। मान्छेको आफ्नो आफ्नो नजर हो, हेर्ने नजर हो नि त होइन। कसैलाई श्याम राना मन नपर्न सक्छ, कसैलाई जमुना सना मन नपर्न सक्छ, कसैलाई सुमन थापा मन नपर्न सक्छ, आफ्नो आफ्नो त्यो नजरको कुरा हो। यो गीत चौथो पटकको रेकर्ड गीत हो मैले थाहा पाउँदाखेरि, थाहा पाइरहँदा। पहिलो रेकर्ड चाहिँ 2046 सालमा स्वर्गीय लोकबहादुर छेत्री अनि सावित्री शाहले गाएको गीत रहेछ यो। पहिला यही गीत रेकर्ड हुँदा मैले दाइलाई सोधेको थिएँ। अब दाइ भन्दा नि बुवा हुनुहुन्छ उहाँ त हाम्रो 70 वर्षको उमेरमा तिमीलाई टाढा गीत गाएर सबैभन्दा सुधा दाई टिकटकमा उहाँले गाएकै टुक्का रुचाउनु भएको छ होइन।
कृष्ण सुधा ढुङ्गा
ए दहीको ठेकी चामलको रेखी किन ल्याङ ल्याङ गर्छौ र मदेखि, यो टुक्का रुचाइदिनु भएको छ होइन दाईको गीत।
चामलको रेखी किन ल्याङ ल्याङ गर्यौ र मदेखि भने त्यति बेला के रहेछ? त्यति बेलाकै टुक्का रहेछ कि
अब गीत कृष्ण सुधा ढुङ्गाना दाईको हाम्रो स्टुडियो ओजनमा लगभग 12वटा गीत छ। धान झुलेको छ, दाई साइला, ढाका टोपी मैलो, तिमीलाई टाढा बल्ल सार्वजनिक भयो, दाई साइला मैले गाएको छु, धान झुलेको छ शान्तिश्री परियारले गाउनुभएको छ। दाईलाई वास्तवमा भन्नुपर्दा कृष्ण सुधा ढुङ्गाना दाईलाई हामी यो पछिल्लो पुस्ताको, उहाँभन्दा त हामी धेरै पछाडिको पुस्ता, पछिल्लो पुस्ताले दाईलाई हामीले एउटा अग्रजको हिसाबले सपोर्ट गरेको। मैले शान्तिश्री बहिनीलाई पनि दाई के अरे धान झुलेको छ गीत गाइदेऊ न, तर दाईसँग पैसा नहोला अपेक्षा नगर है भन्दा हुन्छ दिदी म गाउँछु भनेर बहिनीले गाउनुभएको। सुमनलाई नि मैले यसै गरेर सुमन तिमीलाई टाढा गीत गाउँछौ भनेर सोद्धा हुन्छ दिदी भन्यो। अनि यहाँ आएर दाई साइला गीत पनि मैले गाएको छु होइन। दाई साइला गीत असाध्यै मिठो छ। यस पछाडि चाहिँ दाई साइला गीत चाहिँ आउँछ बजारमा कृष्ण सुधा दाईको होइन। दाई साइला चाहिँ रेडियो नेपालमा मात्रै रेकर्डेड गीत रहेछ, म्युजिक नेपालमा अलिकति सुनेको थिएँ मैले कृष्ण सुधा ढुङ्गाना दाई गीत, मिठो छ यो गीत पनि। अब यसपछि यो गीत आउँछ। अलि वाद विवाद भन्ने कुराहरू त्यस्तै हुन्। यो गीत चाहिँ हामीले गरिरहँदाखेरि बजारमा विवाद आउला, हामीमाथि औँला उठ्लान्, यिनी अनेक विधि कुराहरूलाई हामीले एकदम आत्मसाची राखेर एउटा वकिलै राखेर कागजपत्रै गरेर यो गीतको वास्तविक सर्जकै म हो। काहीँनिर त कालखण्डमा काहीँनिर तपाईँहरूले औँला उठायो, परिआएको खण्डमा अप्ठ्यारो आयो, कपिराइट आयो, केही भयो भने म छु भनेर कृष्ण सुधा दाइले म बोल्छु भन्नुभयो र हामीले कागजै गरेर यो गीत गरेको।
म बोल्छु भन्नुभएको छ।
नत्र अप्ठ्यारो पर्छ नि त। ल मानिलिउँ मैले गाएको रातो घलेकीमा मेरा बुढाले रक्सी खाँदैनन् गीत अर्काले नसोधिकन गरिदिनु भन्दा म त मुद्दा मामला गर्छु नि त।
हो, गर्नु पर्यो।
अर्काको त्यो त सिर्जना भनेको छोराछोरी जत्तिकै हो, आफूले पाएको छोराछोरी जत्तिकै हो, गरिन्छ, उसले पनि गर्छ, म पनि गर्छु, सबैले गरिन्छ, तर हामी अनुमतिमै गाएको गीत हो।
अनुमति लिएर गऱ्यो भने पाइयो।
यो सेकेन्ड गीत रेकर्डेड गीत चाहिँ दिलु सलाई मगर दिदीले गाउनुभएको सुनेको मैले। अनि थर्डमा चाहिँ राजु परियार र लक्ष्मी नेउपानेले गाउनुभएको गीत हो। चौथो पुस्तामा आएर रेकर्ड हुँदाखेरि चाहिँ सुमन थापा, श्याम राना अनि स्वयं सर्जक आदरणीय दाई कृष्ण सुधा ढुङ्गानाले गाउनुभएको छ। यो गीतको पछिल्लो शब्द चाहिँ रमेश परियार भाइले लेख्नु भएको छ। यसको एरेन्ज चाहिँ राजु सुनाम दाईको। स्टुडियो हाम्रो अडियो पाटोबाट हामीले अत्याधिक मेहनत गरेको हौँ। यो गीत सुन्दाखेरि केही न केही नयाँ त होस् भन्ने मान्छेलाई अपेक्षा त हुन्छ होइन, असाध्यै मेहनत गरेको। र भिडियोको पार्टमा गएर हेर्दाखेरि अहिलेसम्म नराम्रो केही पनि भएन। स्मृति तिमल्सिना गुरुआमा एउटा स्थापित भइसकेको नाम हो गुरुआमा, उहाँलाई चाहिँ मैले राखेर हामी आफै राखेर यो गीत बिग्रियो भने हामीले गाली खान्छौँ आमा, यो गीतमा कहीँनिर उच्छृङ्खल भयो भने पनि हामीले एकदम नराम्रो अब्जस पाइन्छ भनेर उहाँलाई राखेर छलफल गरेर गरेको।
स्थापित भइसकेको नाम हो।
तर अहिलेसम्म चाहिँ राम्रो भएको, जतिले हेर्नु भएको यसलाई बुस्टहरू यताउता केही गरेको छैनौँ। बुस्ट भनेकै उहाँ दुईजना हो। यो गीतको नृत्य गर्ने हाम्रो शेखर घरती भाइ, बिना विश्वकर्मा बहिनीले एकदम न्याय दिएर नाच्नुभएको छ। गुरुआमालाई पनि धन्यवाद भन्न चाहन्छौँ हामी।
हो कि कस्तो भाग्यमानी है तपाईँहरू, होइन?
तर्फबाट पनि धन्यवाद छ। कि कस्तो भाग्यमानी भन्दाखेरि सानैदेखि सुनेको गीत घुम्दै घुम्दै आइपुग्यो मसित, सानैदेखि सुनेको गीत घुम्दै घुम्दै आइपुग्यो मसित, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडै डाँडैमा घर सारा, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडै डाँडैमा घर सारा, माछी काँडै घर डाँडैमा घर सारा
हे सबै कुरा राम्रै छ दामी भाग्यमानी रहेछौँ के दाइ हामी, सबै कुरा राम्रै छ दामी
रहेछौ नि दाइ हामी, सबै कुरा भाग छ दामी भाग्यमानी रहेछौँ नि दाइ हामी, तिमीलाई टाढा।
रहेछौँ के तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, ए माछी काँडे डाँडैमा घर सारा।
कस्तो राम्रो, त्यही भाग्यमानी भएको भएरै होला है श्याम दाईलाई हामी जति पटक अन्तर्वार्ता लिन्छौँ एकदमै फरक फरक पहिरनमा देखिरहन्छौँ। फेरि गीतैबाट होला।
भाग्यमानी छौ यसकै जितले कुन कुन देशमा घुमाउला यो गीतले, होइन त? त्यसो छ।
अब फेरि दिदीकोबाट पनि जानु परिहाल्यो एक टुक्का।
हे के भन्ने होला अब। हे बोलाएमा केही पाइला सरम, त्यति धेरै आश पनि नगरम, हो कि नै?
हे जे गर्नु ए दोरीले गर्दछ, चान्स आएमा डान्स मार्नु पर्दछ, होइन त?
हो,
त्यसो।
केही छ?
के भन्ने अब भइहाल्यो, अब यति नै गरौँ।
ठिक छ, कोही बात नै। अच्छा, लेकिन बच्चैदेखि सुनिरहेको गीत हो र सबैले सुनिदिनु होला। तिमीलाई टाढा मलाई नि टाढा हाम्रो यो चौथौ रेकर्डिङ हो र पक्कै पनि हामी धेरै भाग्यमानी छौँ, यो चलेको भाकालाई गाउने अवसर मिलेको छ र भोलिका दिनहरूमा पनि यस्तै माया गरिदिनु हुनेछ र सबैप्रति सम्मान। सुमन युट्युब च्यानल, सुमन थापा युट्युब च्यानलमा गएर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्ने।
सुमन थापा मगर।
यो गीत सुरुदेखि अन्तिमसम्म त्यो एड आउँदा पनि ननिर्वाइकन हेर्नु होला।
ओके, जस्तो विवादमा त पर्दैन भनेर भन्नुभएको छ जमुना दिदीले भर्खरै मात्रै, तर पनि अब तपाईँहरू यो चौथो पुस्ताले गाउँदै गर्दाखेरि अब तपाईँहरू त कहिले पनि विवादमा नपर्नु भएको कलाकारहरू हुनुहुन्छ, कस्तो राम्रो मान्नुहुन्छ तपाईँहरू सबैलाई होइन, कति धेरै फ्यानहरू हुनुहुन्छ, कता कता विवादमा परिने हो कि भन्ने कुराको डर कतिको छ श्याम दाईलाई?
होइन, विवादमा पर्ला पर्ला जस्तो हुन्छ, नपर्ला जस्तो हुन्छ। कोही कोहीले एक दुई पुस्ताले न्यु खोजेदेखि त्यसको हामी जवाफ दिए पनि छौँ।
जवाब दिन्छु।
होइन? ओके, कतिको डर लागिरहेको छ तपाईँको? त अहिलेसम्म एउटा पनि कन्ट्रोभर्सी छैन के, कस्तो राम्रो छ क्लियर होइन। अहिलेसम्म सुमन थापा मगर भनेर भनिसकेपछि एउटा झ्यालमा पर्दा छबाट एउटा एकदमै राम्रो छवि बनाउनु भएको, अब तिमीलाई टाढा मलाई नि टाढा पक्कै पनि यो गीतबाट पनि एकदमै धेरै अपेक्षा गर्नुभएको छ तपाईँहरूले र दर्शकहरूले पनि मन पराउनुहुन्छ। त्यो भएको भएर कतिको डर चाहिँ छ अब कता कता विवादमा परिने हो कि भन्ने कुराको?
यस्तो छ, यो गीत रेकर्ड गर्दासम्म त मलाई त्यस्तो केही पनि थिएन, किन भन्दा हाम्रो आदरणीय यस गीतका सर्जक कृष्ण सुधा ढुङ्गाना बुवाले नै बजारमा ल्याउनुहुन्छ कि जस्तो लागेर मलाई चाहिँ त्यस्तो कुनै ऊ थिएन, विवादमा आइएला भन्ने तरिकाले गाएकै होइन। तर गर्दा गर्दै अब समय परिस्थिति अथवा यो हुन्छ नि यस्तै यस्तै के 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 गर्दा गर्दै अब यो भिडियो नै मेरो तर्फबाट ल्याउने कुरा भयो हाम्रो सरसल्लाह अनुसार। त्यो हुँदा चाहिँ अलिअलि चाहिँ भएको हो, किन भन्दा मभन्दा अगाडिको अग्रजहरू यता कता दुई चारजनाको नाम सुने पनि सबै अग्रजहरूको मलाई नाम थाहा थिएन, को कोले गाउनु भएको भनेर। त्यो भएर यो खासमा विवादमा आउन पनि सक्छ कि भन्ने हिसाबले नै हामीले चाहिँ पहिले नै उहाँसँग सल्लाह गरेर यो विवादमा आइहाल्यो भने पनि हजुर नै जवाफदेही हुनुपर्छ है भनेर हामीले चाहिँ यसरी सरसल्लाह गरेरै हामी अगाडि बढेको।
ओके, विवादमा यदि परिहाल्यो भने पनि मुद्दा मामिला गर्न श्याम राणा लगायत तपाईँहरूको टिम एकदम रेडी।
म जिन्दाबाद, जमुना सनम, त्यसपछि कृष्ण सुधा ढुङ्गाना भएपछि, सुमन थापा भएपछि कसैले छेको बार लाएर पनि लाइन्न, तँगारो हाले पनि हुइन्न।
जिन्दाबाद। लाइन न।
होइन, अब यस्तो छ,
हामी अघि बढ्यौँ, अगाडि बढ्यौँ, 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 हाम्रो पाइला रोकिन्न।
हामी भित्र कमी कमजोरी गल्ती कमी कमजोरी रहेछ भने पनि हामीले स्वीकार्नुपर्छ। त्यो कुरा त अब जान अन्जानमा हुन्छ नै पक्कै पनि होइन। हामीभन्दा अग्रज गायक गायिका दाजु दिदीहरूले यो कुराको पनि गर्नु होला होइन। हामी नै सबै कुरा जानेर बुझेर अगाडि बढेको हो भन्न पनि मिल्दैन। हेर्दै जाउँ के हुन्छ।
यो गीत मन पर्यो, त्यसपछि यो गीतमा मन परेपछि अब सल्लाह गऱ्यौँ, ल गीत निकाल्न पर्यो भन्ने किसिमले अब कृष्ण सुधा ढुङ्गाना दाइले यहाँ ल्याएको गीत यहाँ रि-रेकर्ड गर्न भनेर ल्याएको, अरू अरू कलाकार लिएर आउनु भएको।
हजुर।
त्यसपछि सुमन जमुनाको सरलाई भर यो गीत त अन्त उम्काउनु दिनुहुन्न भनेर हामीले गरेको हो क्या, त्यसो कुरा हो।
ए कुरो त्यस्तो हो।
नभए अरूकै उसबाट जान्थे, आउन चाहिँ यो बजारमा आउँथ्यो यो गीत चाहिँ, तर अन्तैकोबाट आउँथ्यो।
आउँथ्यो नै पक्कै। एउटाले
तर यो गीत त उम्काउनु हुन्न है भनेर हामीले कराब झ्याप पार्यौँ। त्यसो हो।
ओके, जस्तो अघि पनि विदेशका कुराहरू आएका थिए श्याम दाईको, कस्तो भ्याइ नभ्याइ छ क्या दाई, कसरी टाइम म्यानेज गर्नु भएको छ? हामीले त खालि प्रोग्राममा देख्छौँ तपाईँलाई।
टाइम त अब सबैलाई दिएको 24 घन्टै छ, दिन दिनुभएको छ सृष्टिले, रात दिनुभएको छ, त्यो त कसरी म्यानेज गर्ने भन्ने कुरा हो। अब आफआफ्नो लेखेको कुरा पनि होला। यत्रो 20-22 वर्ष भयो यो क्षेत्रमा लागेको, बल्ल अहिले खाने बाटो भएको छ, ठिकै छ।
हजुर
पहिला पहिला पनि हुन त भोकै त बसिएन, त्यो बेला पनि भोकै त बसिएन बहन त।
आउनु आउनु ए आउनु आउनु थाप्नु।
तर पनि त्यो बेलाको स्थिति र अहिलेको स्थिति धेरै फरक भएको छ। ठिकै छ, यही गीत सङ्गीतले चिनायो, दर्शकहरू कमायो। अब घरमा खेती किसानी गर्न छोडेर यही खेती भनेर हिँड्यो होइन, खेतबारी बाँझो त राखिया छैन। लौ जसो तसो खेतरै कजार भए नि गर है बा भनेर छोडिया छु।
हजुर,
बाबा आमा गाउँलेहरूले गरिदिनुहुन्छ खेतबारी। अब ठिकै छ, आफूले यतातिर कमाएर उतातिर खेता खर्च पठाइदिन्थ्यो नि।
त्यही भएर हो है श्याम दाईलाई हामीले प्रत्येक पटक भेट्दाखेरि फरक फरक सुनहरू चाहिँ देखिरहेको हुन्छ। अस्ति नैसम्म कानमा थिएन, अहिले फेरि कानमा आएछ, हातमा पनि लगभग 5 तोलाको जत्रो छ।
अहिलेसम्म कमाएको यति नै हो बाबु, अब के गर्ने त, अब जिन्दगी यहाँ कमाउन पनि पर्दो रहेछ के अरे। अब
ए
खै लाएको छ के अन्त हेर्नु त यहाँ
लाग्दैन
यस्तो पहिलो नम्बर सुन खैलाएर दुन्नान छ फेरि।
हाँस्दा पनि फेरि देखिन्छ।
हजुर, यस्तै छ।
हिरा सुन है छपकै
हिरा सुन छपक्कै किन हो कि यति धेरै लाउने, लुट देलान् के राति राति हिँड्नु पनि।
सुन होइन हिरा यस्तै छ यो रानाको तकदिरा, रानाको तकदिरा हो क्या।
ए
कति तोला जति छ लगभग काउन्ट गरौँ न।
हे सललला बागमती खोला जम्मा जम्मी पान्तोला छ होला, पान्तोला छ होला।
धेरै छ, धेरै छ,
किन चोर्न आउनु भनी छौ?
यो त धेरै छैन। अँ होइन, चोर्न त चोर्दिनँ।
यो अर्काको सुन चाँदी गरगहना कता फर्केर सुत्छ कहाँ छ बिस्तारा ताला चाबी किन चाहियो?
बसाइ कता हो त त्यो नि भन्दैन नि त।
बस यही धरतीको कुनामै छ।
ए होइन, फेरि चोर्न आउन हामीलाई अलिक सजिलो पर्ला नि त।
हो त नि, मान्छेले भन्नुहुन्न रहेछ कि यस्तो कुरा। अस्ति नै एउटा हिरानीले ए मेरो ताला चापी गरगहना भनेर देखाएको, भोलिपल्ट चोर्दैछन् र शीतल हावा खाएर बसिछन्। त्यस्तो हुन्छ।
ओके, टोपीको एकदम धेरै चर्चा हुन्छ श्याम दाईको, आज फेरि अलि अर्कै खालको रहेछ है।
टोपी त यो मेरो पहिचानै हो, यो मेरो टोपी हो, यो मेरो आफूले किनेको होइन, यो पोखराबाट अनुपा थापाले दिनुभएको गिफ्ट हो।
क्याप थियो नि त हिरै हिरावाला। ए बरा,
यो सबै गिफ्ट हो, म ज्यान मात्रै हो, अरूकै खाइदिने लगाइदिने हिँडिदिने देखाइदिने त्यही त्यस्तो हुन्छ।
लोभी हो तपाईँ त्यसो भए?
लोभी होइन, मैले माया गरेर दिएकोलाई मैले प्रयोग गरेको हो।
माया गरेर दिएको चिज
ए त्यसो भए त पैसा जति जम्मै बस्ने भयो होइन?
बच्या छ खै कता जान्छ जान्छ, कमाएको जति हो यहाँ छ भन् जस्तै।
ओके, अब सुमन दिदीतर्फ लाग्न चाहन्छु, त्यसपछि जमुना दिदीसँग पछाडि आउँछु म। अहिले पछिल्लो समय त्यति धेरै लाइभ दोरीमा पनि तपाईँलाई हामीले देखिरहेका छैनौँ, अलिकति मिडियाबाट पनि अलिकति पर, अलिकति पब्लिक लाइफबाट पनि अलिकति फरक, खास किन
अब स्टुडियो गायिका बन्ने हो,
होइन, त्यस्तो त्यस्तो नभन्नु न।
हो?
त्यस्तो भन्दा पनि अलिकति लाइभ दोरीबाट चाहिँ आफैले आफैलाई अलिकति अलिकति
सकेको हिँडिरहेको छ भनिदेऊ।
सकेको हिँडिरहेको छु। त्योभन्दा पनि मैले आफै अलिकति मैले आफ्नै च्यानलमा पनि कम गरेको छु कि गर्नलाई।
हो, कम गर्नुभएको छ।
त्यस पछाडि अलरेडी आफ्नोमा अलिकति काम गर्न कम गरेपछि त अरूमा पनि त्यत्तिकै कम भइहाल्छ नै। त्यही पनि फ्याट्टाफुट्टा हिँडिरहेकै छु गाउनलाई। विशेष गरी अब यस्तै अलिअलि कहिलेकाहीँ फ्याट्टाफुट्टा कार्यक्रमहरू स्टुडियोतिर।
किन खासमा मिडियाबाट पनि अलिकति पर हुनुहुन्छ क्या तपाईँ? किनभने योभन्दा अगाडि एकदमै राम्रो रहेको थियो, तर अहिले चाहिँ अब त्यति धेरै लाइभ दोरीमा पनि एक्टिभ हुनुहुन्न।
त्यस्तो छ मिडियाबाट चाहिँ के हो भने अब नयाँ कसैले अलि दमदार केही चिज आयो भने अब बोल्न आउने हो र, केही नै छैन भने त के बोल्ने हो र होइन। त्यो भएको भएर मात्रै पर भयो हो, तर म कतै गएको छैन, यतै छु।
ओके, श्याम दाईको सुन खस्न लागे जस्तो लाग्यो हो,
खस्यो कोही बात नै,
हामीले भेटायौँ फेरि।
यहाँ स्टुडियोमा खस्छ, मैले राख्छु नआएको
ठिक छ।
ओके, अब विदेशको प्रोग्राम अब छ कि छैन तपाईँको?
अब दुबई छ, दुबई चाहिँ हाम्रो मगर सङ्घ युएई शाखा यता
हजुर, ए कहिलेतिर?
बरदुबई जाँदैछु म। यही अबको 10-12 दिनपछि जान्छु म।
ए हामीलाई जे होस् फोन आउँछ,
भएछ भने अब
त्यति हामीले अपेक्षा गर्छौँ, तर कहिले पनि चक्लेट चाहिँ ल्याइदिनु हुन्न, त्यही छ दुःख कुरो।
रिता थापा र म जाँदैछौँ।
ए बडा ल ठिक छ, फ्याट्टै भनिहाल्नुभयो।
ओके, भिसा आइदियो किन ढाँट्न पर्यो?
ओके, यता जमुना सनम दिदीतर्फ
हो त नि,
ढाँटेर के अरे भिसा नआए पो अब आउँछ कि आउन्न भनेर ढाँट्ने हो र।
हो नि त।
भिसा आइदियो कोही बात नै, टिकट काट्नु जाने।
एकचोटिमा कति लाग्छ ती आउँछ झोलामा?
दिए भने आउँछ के अरे, नदिए भने त आउन्न, त्यही 2-3 लाख।
रित्तै आउँछ।
10 लाख त आइन्छ।
जे होस् घुम्न पाइन्छ, कमाउने भन्ने कुरा होइन। मान्छेहरूले कति खर्च गरेर जानुहुन्छ त्यो विदेश विदेश भ्रमणको लागि होइन, गाउँठाउँको लागि जानुहुन्छ।
सित्तैमा घुम्न पाइएको छ होइन, कति राम्रो छ।
हामीलाई चाहिँ आयोजकले एउटा व्यवस्था गरेर जाँदा खुसी नै लाग्छ। अब यति उति कमाउने भन्ने कुरा त आशीर्वाद हो, कहिले भइ पनि हाल्छ, कहिले रित्तै चाहिँ फर्किन पर्दैन, गिफ्टै गिफ्ट हुन्छन्। अब सामान अलि धेरै भएर कार्गो पनि गर्न पर्छ।
ए म त जमुना दिदीतर्फ लाग्न चाहन्छु। एकदमै हामी म अलि सानो सानो भएदेखि नै दिदीको गीतहरू सुन्दै हुर्केको, सायद सबैको त्यही नै छ होला।
कति वर्ष कि हो र?
म त बल्ल 23 भएँ क्या।
होइन, म धेरै बुढी भएँ क्या हो भाइ।
कुन अन्त सानैमा सुनेको भनेपछि त हजुर
ओके, भनेपछि म त बुढी भएँ।
ओके। र एकदमै स्वर सुनिरहेको होइन, जमुना सनम भनेर भन्ने बित्तिकै इन्डस्ट्रीमा पनि चिन्ने सबैले, तर मिडियाबाट अलिकति टाढा भाग्ने
कुन गीत सुन्नुभयो ल भन्नु त उहाँको?
म खासै त्यो मिडियामा, सोसल मिडियाबाट अलि टाढै हुने मान्छे, त्यति धेरै हाम्रो देशमा नेपालको हिसाबमा मैले बुझेको, मैले स्टुडियो व्यवसाय गरेको नि 8 वर्ष भयो होइन।
छैन। ओ भइसक्यो भइसक्यो,
जसको गीत चलेको छ उहाँ चाहिँ मेला महोत्सवमा बिजी हुनुहुन्न, जसको गीत चलेको छैन अब हाम्रै ट्र्याक गाएर उहाँहरू बिजी हुनुहुन्छ। दुई थरी कलाकार छौँ नि त हामी होइन। अब आफ्नो आफ्नो इच्छा पनि हुन्छ। त्यो सामाजिक सञ्जालमा, फेसबुकमा, टिकटकमा, युट्युबमा होइन, कसैको एकदमै चाहना हुन्छ म जता कतै छर्रिउँ भन्ने चाहना हुन्छ, त्यो गर्नुहुन्छ। मलाई चाहिँ भए पनि ठिकै छ, नभए पनि ठिकै छ, त्यस्तो सन्तुष्टि मान्छे हो कि
विष्णु माइजूको प्रभाव परेको कि उहाँलाई
प्रभाव परेको
होइन। परेन विष्णु माइसो
हो। स्टुडियो आइरहने अनि स्नो घुलुम्म ओरेर आउने, अनि त्यसपछि म पनि त्यस्तै गर्नुपर्छ क्या, यो दुनियाँलाई देखाएर के हुने रहेछ र आफ्नो दुःख आफूलाई छ भन्ने किसिमले प्रभाव परेको।
के हुने हो त?
त्यस्तो त होइन, कहाँ मैले मुख छोपेको छु।
ओके, अलिकति सामाजिक हुन मन नलाग्ने, अब भने मतलब अलिकति पब्लिक हुन मन नलाग्ने
त्यो चाहिँ हो, सामाजिक हुन मन नलाग्ने भन्दाखेरि पनि आफूले आफूलाई मिडियामा ल्याउन त्यो गर्न चाहिँ
नभ्याएर पनि होला नि त, आफ्नो काममै व्यस्त होला नि, कसलाई मलाई इन्टरभ्यू लिन्छौ, मलाई सामाजिक सम्झना हाल्छौ भन्ने आउने कुरा भएन कि, आफ्नो काममा व्यस्त हो।
भएन।
यो स्टुडियो कति व्यस्त छ थाहा होला कि यो अहिले 9 बज्न लाइभ यति बेलासम्म उहाँ रेकर्ड हुँदैछ त्यस्तो बिहानबाट, त्यत्तिको ऊ छ।
थाहा छ मलाई,
त्यही भएर उहाँ नभ्याएर हो।
दमदार छ होइन।
आउन त मन कसलाई हुन्न र, मिठो खाना राम्रो लाउन, राम्रो राम्रो ठाउँमा घुम्न जान, मिडियामा आउन, सबैको हाई हाई पाउन कसलाई मन हुन्न होइन त। हुन त उहाँलाई चाहिँ अलि नभ्याएको कुरा हो।
अझै धेरै श्यामदालाई त एकदम छ,
म त अब पछि लाउँदै आउँछन् कि मै गरे पनि हालिदिइहाल्छन्, ए गरे पनि हालिदिइहाल्छन्, गरे पनि हालिदिइहाल्छन्, त्यस्तो छ।
हालिहाल्छन्।
कोही बात नै, चाहिन्छ कलाकारलाई मिडिया चाहिन्छ, मिडियालाई कलाकार चाहिन्छ, सबै चाहिन्छ कि।
ओके, आजको गीत अलिकति एक्स्ट्रा स्वरमा सुनौँ न। योभन्दा अगाडि हामीले यी नेपालको सुटिङ गर्ने बेलामा तपाईँको स्वर एकदम एक्स्ट्रा थियो कि त्यो स्वर धेरैले मन पराउनु भएको थियो। आजकै गीत, जुन गीत चाहिँ सुमन थापा अफिसियल युट्युब च्यानलबाट आइसकेको छ, थोरै सुनौँ।
तालको पानी माछीले खानी यो रमाइलो छोडेर कहाँ जानी, तालको पानी माछीले खानी यो रमाइलो छोडेर कहाँ जानी, तिमलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा। ल यही हो।
अलिक गाह्रो हुँदैछ है।
गाह्रो भन्दा नि बनाउन सकिन्छ, स्वर हो, हुन्छ।
हजुर, कतिवटा जति स्वर चेन्ज गर्न सक्नुहुन्छ?
अब कोइलीको 52वटा स्वर हुन्छ गरे, मेरो 53 होला।
हजुर,
हो, कोइलीभन्दा माथि नै छु
माथि हुनुहुन्छ। अहिलेसम्म हामीले सुनेको चाहिँ लगभग 4वटा जति हो क्या, 4-5वटा
होला।
अरू त देखाउनु भएकै छैन दाइले।
देखाउनु
आउँदैछ, आउँछ आउँछ, देखा हो।
आउँछ।
पहिले पहिले मान्छेले कति हेप्थे चेप्थे मलाई, अन्त के के अनेक अनेक भन्थे, जसले कसले के भनेर के हुँदैछ र आओ के अरे पैसा फेको श्याम रानाको तमासा देखो भन्छु म त आजकल त बिन्दास। पैसा फेको श्याम रानाको तमासा देखो।
ओके, घरबाट चाहिँ कस्तो खालको रेस्पोन्स आउँछ?
ल जा,
भाउजूले त पक्कै पनि हेर्नुहुन्छ, के भन्नुहुन्छ?
घरबाट त के भन्ने हो र, घरबाट पनि कामको काम छन्, फोन गरेर भ्याएनन्, म पनि भ्याएँ, त्यस्तै छ,
जे गर्नुभएको छ राम्रो गर्नुभएको छ भन्नुभएको
ला,
ठिकै छ।
छ भाउजूले।
अब म बिग्रेर लथारिएर हो दुनियाँसित भात पकाइदिन्छु, के अरे मासु ल्याउँछु, भात पकाऊ है भनेर गएको छैन कसैको, आफ्नो दुःख आफैलाई छ।
आफ्नो दुःख नै खाइएको छ। ओके, अब चाहिँ के छ दिदीको प्लानिङ चाहिँ? जस्तो सुमन दिदीको चाहिँ गीत त भर्खरै मात्रै आएको छ, अब प्रोग्रामहरूमा पनि अलिअलि व्यस्त हामी देखिरहेका हुन्छौँ तपाईँको होइन, के छ अब प्रोग्राममा व्यस्तता छ कि अथवा तिज पनि आउँदैछ, तिजको कोसेली पनि पक्कै पनि होला, त्योभन्दा अगाडि केही छन् त्यस्ता कोसेली?
हजुर, यस्तो छ अब तिजको कोसेली चाहिँ मेरो आफ्नै युट्युब च्यानलबाट चाहिँ मैले सोचिरहेको छैन, किन भन्दा लगानी एकदमै गाह्रो छ, धेरै गाह्रो छ।
धेरै छ।
भर्खरै अब यो गीतलाई पनि राम्रै लगानी गरेको छु होइन, त्यो भएको भएर अब तिज त नजिकै आइसक्यो, त्यही भएर म सबै अब यो गीतमा भर्खरै लगानी गरेको हुनाले तिज गीत मेरो आफ्नै युट्युब च्यानलबाट ल्याउन चाहिँ सक्छु जस्तो लाग्छ छैन, त्यो सोचमा पनि छैन।
छैन।
किन भन्दा बरु दसैँ अब तिज पछाडि चाहिँ दसैँतिर चाहिँ हाम्रो अब एउटा राम्रै प्रोजेक्टको काम हुँदैछ, त्यो चाहिँ पक्कै आउने नै छ। अहिलेलाई चाहिँ अब यसो हेर्दा एउटा दुईवटा स्वरहरूमा आवाज चाहिँ मिसाउने छु पक्कै तिजको गीतमा। हजुर
कस्तो श्याम दाईको चाहिँ आफ्नै लगानीमा गीतहरू आउँदैछन् कि छैनन्?
मैले आफ्नो लगानीमा गर्न भ्याउँदा नि भ्याएको छैन, भ्याउन पनि परेको छैन।
म भाग्यमानी छु, अर्कै लगानी गरेर गाउन
गीत बजारमा मैले स्वर दिएका चलिरहेका छन्, त्यति भएपछि मलाई भइरहेछ,
किन खर्च गर्नु पर्यो, किन
किन खर्च गर्न पर्यो
किन खर्च गर्नु पर्यो
खर्च,
त्यसो भएको छ, ठिकै छ।
पैसा त दिए अनि के भगारीमा राख्ने पैसा त दिए?
भर्खर यहाँ भएदेखि त राख्ने नि, किन हो नि त, ब्याङ्कमा राख्ने लगानी गर्ने भनेको खै कहिले होला र भ्याउता धार्ने कहिले नपुग्ने भन् जस्तै
ओके, घर
भएको छ,
यसो गर्यो होला कि उसो गर्यो होला भएको छ भन्दा भोको बस्न परेको छैन। अर्कासँग ऋण लिएर 500 ल्याउन 1000 ल्याउन भन्न परेको छैन। बरु दिएछ दुनियाँलाई 500देखि 2 लाखसम्म दिएको छु, फर्काउने छैन, टिका लाएर दिए जस्तै दान दक्षिणा दिए जस्तै भएको छ।
ऋण
मलाई पनि दिनु न भाइ 50,000 जति
त्यही भएर आजकल त म त 1 रुपियाँ दिन्न म त कसैलाई दिन्न, म त कसलाई दिएर के हुन्छ, दिन्न म त।
दाइ हामीलाई पनि दिनु न अलिअलि। होइन कि अब तपाईँले सबैलाई टिका लगाएर दिए झैँ भयो भनेर भन्नुभयो नि, हामीलाई पनि दिनु नि त ऋण।
हो त अब त्यो ऋण फर्काएन भने मैले एक एकको हिसाब गरेर यतिबाट यति ब्याजसहित गरेर फोटोसहित जब मिडियामा आउँछु।
सार्वजनिक गर्ने
ल दिनुभएका को को हुनुहुन्छ, धेरै छैनन्, 12-15 जना छन् होला मेरो अलिक मोटो रकम लिने, अरू के अरे 1500 त कति आए कति गए हाम्रो नजरमा भन् जस्तै कतिको दिएँ दिएँ, कतिको नि खाइयो पनि होला,
आमै
ए
अरूको पनि यसो 2-4 छाक भात पनि खाइयो होला, चा पनि खाइयो होला, त्यसपछि आफूले पनि दियो होला, कोही बात नै।
खानुभयो,
तर पनि सापट भनेर लगेको चाहिँ 7 दिनपछि
त्यस्तो गर्नुहुन्थेन।
हुन्छ।
बापत लाउँछ। त्यही भएर तपाईँहरू बापत त्यहाँ दिएन भने मैले 101 जम्मै फोटो, नाम, भिडियो, रकम, ब्याज सहित आउँछु, सबैले दिइहाल्यो।
भिडियो
त्यो
ऋण लगेको मात्रै कति लाग्छ त्यो होला लगभग काउन्ट गरौँ?
धेरै त छैन, त्यही 3-4 लाख छ। त्यति बेला बरा पहिला दोहोरी साँझमा 100, 150, 50 रुपियाँ टिप्स जम्मा गरेर खाइ नखाइ मासु खान मन लाउँदा नि खुट्टा ल्याउने, आन्द्रा भुँडी ल्याउने गरेर खाएर जोगाएको पैसा हो।
हो त नि, गाह्रो हो नि। ए
मलाई पनि त खान मन लागेको थियो होला, कस्तो राम्रो राम्रो कपडा लाउन मन लागेको थियो होला, कसरी जोगाएर गरेको ऊ स्वाममा खाइदिएर फर्किँदै नफर्किने।
हो नि,
त्यस्तो हुँदा मन दुख्दैन, चित्त दुख्दैन, चित्त फाट्दैन।
यिनी सबै अपराधी हुन् के दाइ,
त्यही भएर मान्छेहरू केमा लगानी गर्ने त भन्दा त्यही भएर मान्छेहरू विदेशिनु कारण त्यो रहेछ क्या।
अपराधीहरू हुन् अन्त।
यहाँ नेपालमा बसेर स्वाममा खाइदिने, उधार पसल खोले पसलमा उधार गरिदिने, केही व्यवसाय गरे न तहस नहस गरिदिने, खेती किसान गर्यो जम्मै च्याप च्याप काटेको थाहा छ तपाईँहरूलाई पनि होइन।
हो थाहा छ थाहा छ थाहा छ।
अब केही पैसा रकम जम्मा गरेर फाइनेन्समा जम्मा गर्यो, ढुकुटी खेलेर जम्मा गरेको पैसा जम्मै ल्याउ कि ल्याउ ल्याउ कि ल्याउ रुन के लिने बेला बाहना बनाएर धुरुक्कै रोएर मलाई यति यस्तो अप्ठ्यारो पऱ्यो ल्याउन श्याम बाबु, मैले यस्तो गर्छु तिमीलाई, मैले 3 महिना कटाउन्न, मैले तिमीलाई मिटर ब्याज सहित दिन्छु भन्ने। अहिले नाकमुखै नफर्काउने गर्दाखेरि म त या भन्छु।
होइन तपाईँले आज तिमीलाई टाढाको प्रमोसन भन्दा नि
बिचरा हो, तपाईँको जायज छ है, कुरा चाहिँ जायज छ।
हो त, हुन्न त, मान्छेले कति दुःख गरेर कमाएको हुन्छ, खाइ नखाइ कमाएको मैले भनिहालेँ अन्त है।
हुन्छ हुन्छ।
मासु खान मन लाउँदाखेरि टाउको ल्याउँथेँ, खुट्टा ल्याउँथेँ, आन्द्रा भुँडी ल्याएर त्यसको बाहना सुँगेर त्यसले के अरे स्वाद मेट्थेँ होइन।
खुट्टा लिएर खानु अनि बिचरा हो,
मलाई पनि राम्रो कपडा लाउन मन लाग्यो होला, राम्रै फ्लाइटमा बस्न मन लागेको थियो होला, यत्रिको कोपरा बस्न पर्थ्यो र मलाई होइन।
त्यही त।
त्यसो गरेर कमाएको जोगाएको पैसा स्वाममा खाएर तिर्दै नतिर्ने, नाकमुखै नदेखाउने, लिन गए तिरमलाई कति आएको हो र, तिर्छु त के अरे नि, तिर्दिनँ भनेको छु र भन्ने, उल्टै लड्न खोज्ने, के अरे कल गर्ने, फोन गर्दा ओ शुक्रबारसम्म यति महिनामा भन्ने, त्यसपछि नदिने गरेपछि हो यो चित्त फाट्दैन।
लौ ए मिडिया फिल्डकै हो, मिडिया फिल्डकै हुनुहुन्छ कोही कोही
मिडिया फिल्डकै, कलाकार फिल्डकै, अरू अरू फिल्डकै छन्।
कलाकार?
के गर्नु त, आकाश नआएपछि आफ्नै साखै स्टार मिस्टर ब्रदर सिस्टर भएनन्।
भएन
अब बनाएका दिदीबहिनी दाजुभाइ बनाएकाले खाइदिए क्या त्यसो
बिचरा, पिर एकदम पिर परेखा
बढी पिरै परेर रहेछ आज।
व्यक्त गर्नु भएको छ आज दाइले।
व्यक्त गर्नु
हो।
त्यस्तो पैसा त मेरो त अलि धेरै जो खाइदिनु भएको।
भन्न पर्छ, मिडियामा आउन पर्छ।
अब हाम्रो नि खाइदिन्छ छन् के अरे, म त व्यक्त गर्नै सक्दिनँ फेरि।
त्यही त नि, सकिन्न होइन। यो क्षेत्रमा लागेको प्राय मिडियाको त छँदैछ, कलाकारहरूको एकदमै धेरैको पैसा खाइदिरहेको छ। आज बिहान मात्रै
होइन, हामी कलाकार अलिक कमलो मनका होइन, अर्काको दुःख देख्न नसक्ने हो नै। अब दुःख पर्यो होला, दुःख पर्छ मान्छेलाई, एकपालि दुःख पर्छ के, तर दुःख परेको बेलामा जसले सहयोग गरेछ त्यसको गुण पनि बिर्सन हुँदैन होइन।
हुन्न,
मान्छेलाई दुःख हुन्छ, सुख हुन्छ, सुख परेको बेलामा नमात्तिनु, दुःख परेको बेला नातिनु भन्छन् नि। सहयोग गरेको मान्छेलाई पनि सम्झिन पर्छ। ल ब्याजै दिन नसके पनि ल तपाईँको रकम यति ल्याएको थिएँ धन्यवाद भनेर फिर्ता गर्नुहुन्छ कि हुनुहुन्न?
सानो त हुन्छ,
जसरी फोन गरेर लिएको थियो, जसरी भेटेर उसले मेरो हात माथि त्यसको हात तल गरेर गरेको व्यवहारलाई अहिले फेरि त्यसको हात माथि मेरो हात तल गरेर गर्नुहुन्न।
हुन्छ हुन्छ। ओके, जस्तो आज बिहान मात्रै केसपुन दिदीले एउटा स्ट्याटस हाल्नु भएको थियो फोटोसहित, उहाँको पनि पैसा खाइदिएको र फिर्ता नगरेको भन्ने कुराहरू।
पटक पटक भनिरहेछिन् त्यो केसी फोनले पनि, उहाँ पटक पटक भनिरहेछिन् यो तेस्रो चौथो होला, अब हाले हुन्छ, हाल नानी हाल हाल, फोटोसहित हाल, त्यसको 3 पुस्ते पनि हाल, केही पनि हुन्न।
त्यहाँ म सुरु गर्नु पर्ला त्यसपछि।
त्यही त
त्यसपछि म पनि गर्छु। उहाँको पनि कति स्टुडियोमा आएर खाइदिने, ए यहीँ ल्याएर भोज भतेर गर्ने होलान्, त्यसपछि तल नाममा राख्ने, त्यहाँ स्टुडियो ल है अर्को अर्को गीत गर्दा दिन्छु भन्ने गरेर बेपत्ता भएका होलान्।
छ
गीत चल्दैन, सित्तीमिति गीत चल्दैन, यही तिमीलाई टाढा मलाई टाढा भन्ने गीत जस्तो होइन, अरूको झेसमिसी गीत चल्दैन।
चल्दैन जस होइन, अन्त चल्दैन
त्यसपछि उधार राखेर गयो होला, त्यस्तो छ उहाँलाई त।
बिचरा। सुमन दिदीको पनि धेरै छ है यस्तो अलिकति उधारोकै कुराहरू आइहाल्यो। अन्तिम अन्तिममा पनि छौँ हामी। यद्यपि आज कलाकारहरूले धेरैले स्ट्याटस राख्दै गर्दाखेरि धेरैले खाइदिँदो रहेछन् है कलाकारहरूको पैसा।
छ धेरै दुःख बिसाएर पैसा लिने अनि गुना पछि माग्दाखेरि उहाँहरूकै झन् आफ्नोभन्दा झन् धेरै दुःख देखाउने माग्ने बेलामा। अब यो कुरा गरी साध्यै छैन भनौँ भने सबै आफन्तै पर्नुहुन्छ, त्यो भएर मैले त सामाजिक सञ्जालमा लेख्न पनि सकेको छैन। फेरि एउटा शब्द लेख्यो भने आफन्तको मन दुख्छ कि भन्ने लाग्छ, आफन्तले फेरि सम्झिनुहुन्न, फिर्ता गर्नुपर्छ भनेर है।
सबैको मन टाल्दा टाल्दा, सबैको मन बुझाउँदा बुझाउँदा आफ्नो मन भत्ताभुङ्ग भएकै चाल्न पाइँदैछ कि त्यस्तो।
सराप्नु पर्ला है दाइ एकचोटि उनीहरूलाई।
अब सरापेर गाई मर्दैन भन् जस्तै हो होइन। अब एउटा व्यवहारिक हुनपर्छ, इमान्दारिता हुनपर्छ।
हो।
जिन्दगी अझै छ, कति हो कति बाँच्न। जिन्दगी मर्ने त आज भचत्तै ढुङ्गा थेचारिएर गाडी थेचारिएर मरौँला, कोही बात नै। बाँच्न त अझै कति वर्षसम्म छ नि, 100 वर्षको आयु मान्छेको सरदर आयु अहिले बल्ल आधा उधी भइरहेको छ, अझै आधा जिन्दगी छ नि।
छ छ छ
त्यति बेलासम्म त कारोबार गर्नुपर्छ कि पर्दैन?
पर्छ पर्छ।
पर्छ। जिउँदो मान्छे र चोखो भात जहिले पनि काम लाउँछ, त्यही भएर मुख नछोडौँ भन्छु। यहाँ मना पोलेपछि त आत्तिँदैछ कि त्यसो
ओके, जस्तो अब श्याम दाई बिचमा हुनुहुन्छ, दुईजना एकदमै इन्डस्ट्रीमा मन पराउनु भएको व्यक्तित्व हुनुहुन्छ। पर्सनल्ली श्याम दाई कस्तो लाग्छ हाम्रो सुमन दिदीलाई चाहिँ?
अब श्याम दाई मेरो आफ्नै दाई जस्तो हो, मेरै गाउँको दाई हो, मलाई त मेरै आफ्नै दाई जस्तो लाग्छ, घरकै दाई जस्तो लाग्छ।
हो।
त्यस्तो सबै कुरा राम्रो छ।
हो,
हामी अब दाजुबहिनी, मलाई यो इन्डस्ट्रीमा एकदमै कसैको कुरा नकाट्ने, कसैको वास्ता मतलब नगरेर आफ्नो सुरमा हिँड्ने, आफ्नो सुरमा प्रगति गरेको मान्छे।
हामी एउटै
कसै कसैले श्याम राना यस्तो भनेर भने पनि, तर मैले देख्छु कि जतिवटा हामी श्याम दाई र म सँगै कार्यक्रममा गएको हुन्छु नि, आहा श्याम दाईको यति धेरै क्रेज छ नि, यति राम्रो छ कि बच्चादेखि बुढो मान्छे आमामामा यस्तो राम्रो फ्यानहरू हुनुहुन्छ श्याम दाईको। सबैजनाले श्याम राना श्याम राना ओहो ओहो भन्दैको देख्दा एकदमै खुसी लाग्छ मलाई चाहिँ, किन भन्दा एकदमै
मलाई कस्तो रमाइलो लाग्छ।
होइन मलाई एकदम खुसी लाग्छ मेरो आफ्नो हो साँच्ची हो।
ठिक छ, हो, माया गर्नुहुन्छ। मैले पनि अहिलेसम्म कसैलाई नराम्रो पनि गर्नु परेको छैन, गरेको छैन
आजसम्म कि मैले कुरा काटेर
छैन छैन
होइन।
सुने पनि छैन, कसैको रिस गरेर देखाएको छैन, डा गरेको उहाँको मनमा के छ थाहा छैन, तर हामी सँगसँगै कार्यक्रममा हिँड्दा भेट्दा कुराकानी गर्दा आफ्नै कुरा गर्नुहुन्छ, तर अरूको कुरा गरेको मैले आजसम्म सुनेको छैन, देखाएको छैन।
छैन, त्यस्तो छैन व्यवहार।
हो त सँगै गएको साथीलाई पनि सेभ गरेरै हिँड्छु होइन, आफ्नो।
एकदमै हो, सबै कुरा राम्रो छ, राम्रो लाग्छ मलाई त।
हो हो
अब मेरो आफ्नै घरको दाइ जस्तो लाग्छ।
कति राम्रो। जमुना दिदीले अलिकति ब्रिफिङ गर्नु पर्यो भने उहाँको बारेमा कस्तो लाग्छ तपाईँलाई?
हो कि सँगै हिँडेको साथीहरू कोही त ए आफै छुट्टै गएर अरूलाई भेट्ने, छुट्टै मोबाइलमा व्यस्त हुने गर्छन् नि होइन।
हो त नि, व्यस्त हुने, वास्ता नगर्ने, एक्लै खाने
त्यस्तो हुन्छ।
हामी चाहिँ त्यस्तो छैनौँ दाइ त।
के खाए के खाएन, कहाँ सुत्यो भन्ने कुरा यसो जिम्मेवारी हुनपर्छ मान्छेमा होइन।
हुनुपर्छ।
सँगै साथी लिएर गएपछि सुमनलाई कसरी नराम्रो गर्लान्, आफू रक्षक हुन पर्यो नि त, त्यसो हो कि।
हो हो, आहा कति राम्रो। कस्तो लाग्छ हजुरलाई चाहिँ पर्सनली उहाँ अब लामो समयदेखि तपाईँहरूको सहकार्य छ, सम्बन्ध छ, श्याम राणालाई नचिन्ने त सायदै कमै मात्रमै होला, गरेको त हो के अरे, त्यही भएर कस्तो लाग्छ उहाँ पर्सनल्ली?
हामी त पहिला पहिला दोहोरी साँझमा पनि गरेको सँगै।
अनि व्यक्तिगत रूपमा भन्नुपर्दा उहाँलाई चाहिँ म बहुप्रतिभाको धनी भन्छु।
एकदमै हो।
देख्यौ
ए
र अर्को कुरा चाहिँ उहाँको जतिले कुरा काट्नुहुन्छ नि उहाँले अर्काको चासो लिनुहुन्न।
लिनुहुन्न लिनुहुन्न,
सबैभन्दा मान्छेको प्रगति हुने भनेको अर्काको चासो नलिएर। म श्याम राणा यस्तो र उस्तो म भन्दै हिँडेँ भने उहाँको पछाडिको पछाडि पर्ने हो मान्छे।
हो एकदमै
मलाई पनि त्यस्तो कसैको केही मतलब लाग्ने गर्ने गर्दैन मैले। जो मान्छेले प्रगति गर्ने मान्छे टाउको काटेर जाने हो, अर्काको भलो चाहने मान्छे खुट्टा बस्ने हो।
हो। कस्तो राम्रो
अहिलेसम्म देखेको र मैले भोगेको जिन्दगी, म पनि कलाकारिता क्षेत्रमा लागेको लगभग 18-19 वर्ष भयो, हामी सँगै नै काम गरेको।
भएन त।
हो कि
सुमन बहिनीसँग नि आजभन्दा 14 वर्ष पहिला 3 महिना सँगै काम गरेको थिएँ। लुरी पातली यत्रै मुठीभरिको थियो होइन, कोहीसँग नबोल्ने त्यसो थियो। अब
त्यहाँ त रातभरि दोहोरी साँझमा गिदाइन्, त्यहाँबाट भात खाएर फेरि सुतेर त्यहाँबाट फेरि कपडा लाएर उहाँ दोहोरी साँझ गयो भनेको त उल्टो कपडा लाएर गयो कि
ए बरा
यो त सुमनलाई उल्लाएको होइन।
हो। त्यहाँ सोह्रखुट्टे चोकमा भेटेर होइन यो केटीले के कपडा लगाएपछि भनेको त उल्टे लगायो कि के।
कहाँ जाऊँ म?
त्यस्तो होला, ठिकै छ, रमाइलै थिए विगतका दिनहरू पनि।
कति वर्ष अगाडि कुरा श्याम दाइ?
10-12 वर्ष होला, 10 वर्ष होला।
हो यो राइट हो नि होइन?
त्यति बेला मैले काठमाडौँ राम्रोसँग चिनेको नि थिएन। यहाँ कोठाबाट सोह्रखुट्टेसम्म पनि बल्ल बल्ल जान्थेँ।
बरा बिचरा
त्यो के के गरे गरे होइन, के के गरे गरे भन्दा पनि नराम्रो होइन कि म त्यति सोझो के त्यो।
त्यसो
ऊ त यतिसम्म सोझो कि दोहोरी साँझमा उसले यस्तो सोझो यस्तो बोल्दै नबोल्ने होइन, यस्तो मान्छेलाई के जागिर दिनु भनेर अब हेलना पनि भयो होला धेरै ठाउँमा,
हो
बिचरा है त्यो
अनि त्यति सोझो।
धेरै ठाउँबाट अब दोहोरी साँझमा कतिपय दोहोरी साँझहरूबाट चाहिँ अब अलिअलि राम्रो पनि राम्रो मान्छेहरू चाहिन्छ, अलि
अहिले बल्ल अलिअलि टाँटो बाटो भएको
चाहिन्छ
बोल्ने मान्छे चाहिन्छ। एक दुई ठाउँबाट चाहिँ मलाई अब त्यो के भन्छ अरे त्यस्तो पनि मैले सहेको छु कि आजलाई भइगयो नानी भोलि फोन गरेर बोलाउँछ है भनेर फोन नगरेर बोलाएको दिनहरू पनि छ क्या मेरो। अनि ठिकै छ, अब रूपमा राम्रो पनि नभएर होला, टाठो बाठो पनि हुनुपर्छ नि त।
होइन, राम्रै हुनुहुन्छ।
म फेरि यस्तो अब टाठी बाठी मान्छेहरूलाई राख्ने हो नि त।
होइन, सुरु सुरुमा सबैलाई दुःखै थियो,
अब त्यो पनि म भित्र अलिकति कम नै भएको हो, त्यो चाहिँ म भित्र त्यो मेरो कमजोरी हो के, किन भन्दा
अहिले यसो हेर्न लायकको देखिएको त ठिकै छ।
अहिले नै।
अहिले पनि लागेको छैन मलाई।
होइन पहिला
यो मलाई साह्रै मेरो गुनासो चाहिँ के छ भने चाहिँ एक बारको जिन्दगीमा मलाई भगवान्ले राम्ररी बनाएर जन्म दिनु भएन कि यही पिर छ।
होइन राम्री नै हो, राम्री नै छ।
होइन, राम्रै हुनुहुन्छ बडा, राम्रै हुन्छ
विगतमा अब दुःख सुख त सबैको भए होइन, अब पछि
तर उनको चाहिँ मान्छेभन्दा चाहिँ व्यवहार चाहिँ राम्रो छ, व्यवहार राम्रो छ।
एकदमै एकदम सुमन एकदमै व्यवहारिक हुनुहुन्छ।
मैले चाहिँ उनसित सङ्गत गरेको धेरै भयो होइन। उसले सुमन थापासँग सबैभन्दा ठुलो चाहिँ सहन सक्ने क्षमता छ, भगवान्ले दिएको चाहिँ सहनशीलता, धैर्यता होइन, अर्कालाई आदर सम्मान गर्नुपर्छ, सब चिज छ। अनुहार त योभन्दा कति चाहियो र मगरको अनुहार यस्तै कुच्चिएको त हुन्छ नि भाइ।
कोचाएर कोही
कुचेको पनि राम्रै छ, पुक्क परेकै छ, राम्रै छ।
ए
ल ठिकै छ, जे जे बोलियो बोलियो।
हिजोको एउटा दोहोरीमा कस्तो भनेर गाउनु भएको थियो टुक्का भन्नु त, हिजो के भनेर गाउनु भएको मलाई?
ए ल ल ल ल ल ल ल ल
के अरे
हिजोको दोहोरीमा के हो भन्नुभयो?
हे निर्णय देव यसो मन म कुन्नी तिम्रो दिलमा कसको बास छ कुन्नी।
ए
अरे ए सुमन म कुन्नी क्या, म कुन्नी भने।
अँ
हिजो एउटा लाइभ दोहोरी गाएको सुरुमै त्यसो भनेर गाउनु भएको।
अँ
अनि थिएकै त्यस्तै थियो त, गीतको उनै प्रसङ्गै त्यस्तै थियो, त्यही भएर गरेको।
ओके।
यस्तो
श्याम दाइले त तपाईँको एउटा एकदमै पोल खोलिदिइहाल्नु भयो उल्टो लुगा लाएर गएको भनेर। उहाँको चाहिँ केही छ त्यस्तो हाँस्न लायकको त्यति बेला र अहिले पनि यसो तपाईँहरूको
त्यस्तो हाँस्न लायकको त्यति बेला त मैले बिर्सिसकेँ सबै कुरा। अब श्याम दाईले हँसाउँदै नचाउँदै हिँड्नुहुन्थ्यो, छमक छमक गर्दै, अब त्यही सम्झिन्छु।
त्यति बेला पनि हो होइन?
त्यति बेला छमक छमक गर्दै हिँड्नुहुन्छ अनि
ए म त सानोदेखि भुइँ फुट्टा कि नानी हो, सानोदेखि नाचेको नाचेको गिदा गिदा हँसाएको हँसाइ गर्ने। अहिले त वन जङ्गल पानी पँधेर पनि सुन्ने भयो होला जस्तो लाग्छ। त्यहाँबाट कहिले काहीँ घरतिर जाँदा रेँ रेँ त्यही
ए अँ हो
बनाइ फर्किने अरे।
घरबाट निस्किने ए श्याम राना आएछ भन्ने पार्छु के मैले त्यसो गर्छु।
अँ
रुख बोट बिरुवा चराचुरुङ्गी।
रुख बिरुवाले पनि स्वाइँ स्वाइँ त्यो हावाले श्याम राना आयो भने खुसी हुन्छन्।
अँ ए ल ठिक छ, त्यति त हुनुपर्छ होइन?
ल ठिक छ, सबै मिडियाप्रति सम्मान व्यक्त गर्न चाहन्छु र हामीले जे जति बोल्यौँ आफ्नो भोगाई बोल्यौँ होला, कोही हँसाउनको लागि बोल्यौँ होला होइन, कोही बात नै।
अन्तिममा हो
अच्छा, लेकिन बच्चादेखि सुनिरहेको गीत तिमीलाई टाढा मलाई पनि टाढा, माछी काँडे डाँडैमा घर सारा, सुमन थापा युट्युब च्यानलमा आछ, सबैले हेरेर like comment share and subscribe अवश्य पनि गरिदिनु होला।
मलाई
सबैलाई जय जय है त, thank you.
Okay, केही छ?
सम्पूर्ण मिडिया कर्मीहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई हेरेर बस्ने सम्पूर्ण देश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यो पुरानै गीतलाई हामीले फेरि रेकर्ड गरेर हजुरहरूमाझ नयाँ प्रस्तुति मात्रै नयाँ हो। यो गीतलाई कस्तो लाग्छ एकचोटि सुमन थापा मगर युट्युब च्यानलमा गएर हेरिदिनु होला। मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला भन्न चाहन्छु र प्रतिक्रिया आफ्नो प्रतिक्रिया जनाउनु होला। हामी कहीँ कतै हाम्रो गल्ती कमी कमजोरी रहेछ भने पनि हामी सुधारिनेछौँ अथवा अब अरू अन्य कुराहरू पछाडिको पाटोमा हामीले सुधार्नेछौँ भन्दै सबैजनालाई धन्यवाद दिन चाहन्छु। Thank you.
Okay Jamuna दिदी, अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई? अब कतिपय दर्शकहरूको के पनि गुनासो हुन्थ्यो भने जमुना सनम देखिरहेको, मिडियामा झ्यास्स सुनिरहेको नाम, एकदमै मिठो स्वर, तर को होला भनेर भन्ने पनि कौतूहलता कति धेरै दर्शकलाई हुनसक्छ नि त, त्यति धेरै मिडियामा नआइसकेपछि। त्यो भएको भएर अन्तिममा के भन्नुहुन्छ तपाईँको शुभचिन्तकहरू जति पनि तपाईँहरूको फ्यान हुनुहुन्छ, के भन्नुहुन्छ?
मैले चाहिँ मेरो गीतहरू चाहिँ 8-10 वटा राम्रै गीत चलेको छ होइन।
एकदमै छन् छन् छन्।
मैले स्टेजमा गएर गीत गाउँदाखेरि चाहिँ यो गीत यो मान्छेले गाएको र मेरो गीत चाहिँ चलेको, मेरो नाम चाहिँ पछाडि परेको। तपाईँले भने जस्तै म मिडियाको नजिक आएर मिडियामा हाइफाई गर्न नजान्ने मान्छे हो होइन। मैले आजसम्मको दिनमा जति जे गरेको छु एउटा श्रोता दर्शकले मन पराउने माया गर्ने हिसाबले गरेको छु। धेरै वर्ष बिचमा 4-5 वर्ष अलिक ग्याप पनि भयो होइन। पोहोर सालबाट फेरि गरेको छु। पोहोर साल सुमन थापा बहिनी म शान्तिश्री परियारले तिसो गीत गाएको थिएँ। यो वर्ष पनि मेरा त बुढाले रक्सी खाँदैन पार्ट 3 चाहिँ आउँदैछ। यो गीतको गायिका शान्तिश्रीले गाइसक्नु भएको छ, मैले गाउँछु। अब तिज पनि आउँदैछ अनि गाउँदैछ। योपालि सुमन र म छुट्टियो, अर्को साल चाहिँ जोडिन्छ पक्कै पनि। यो तिमीलाई टाढा गीत एउटा कालजयी गीत हो, कहिले पनि नमर्ने गीत हो होइन। यो गीतमा अडियो पाटोमा म आफू स्टुडियोको तर्फबाट, स्टुडियो ओजनको तर्फबाट, एउटा सञ्चालकको तर्फबाट जोडिएर काम गर्न पाउँदा चाहिँ म अत्यन्तै खुसी छु। यस्तो कृष्ण सुधार ढुङ्गाना दाईको 8-10 वटै गीत छ हाम्रो स्टुडियोमा, कर्मेसँग आउनेछ। मैले पनि गाएको छु, शान्तिश्रीले गाउनुभएको छ, अन्य गायिकालेहरू पनि गाउन बाँकी छ। अनि यो वर्षको तिज चाहिँ यसपालि शान्तिश्री बहिनी र मैले गाउँदैछौँ। पोहोर चाहिँ हान पैताली जमुना निकै मन पराइदिनु भएको, अझ धेरै 12 वर्ष पहिला चलेको मेरो त बुढाले रक्सी खाँदैन गीत मन पराइदिनु भएको हो। यो वर्ष पनि मैले अपेक्षा राख्छु श्रोता दर्शकसँग। हाम्रो बाजा शान्तिश्रीको भोकल सबै सिद्धेछ, मैले गाउन मात्रै बाँकी छ। अब तिज नजिकिँदै गर्दाखेरि सबैजनालाई र अहिले तत्काल चाहिँ तिमीलाई टाढा मलाई टाढा गीतको अडियो भिडियो सुनेर प्रतिक्रिया दिनको लागि म अनुरोध गर्छु। सुमन थापा बहिनीको युट्युब च्यानलमा छ लोकप्रिय गायक पछिल्लो समयका पछिल्लो पुस्ताले निकै रुचाउनु भएको कलाकार हो श्याम राणा भाइ। उहाँसँग छोटो समय काम गर्ने मौका पनि पाएको थिएँ। अहिले चाहिँ मलाई चाहिँ उहाँसँगसँगै हिँड्दा उहाँ देख्दा उहाँलाई देखेपछि त्यो माटो रुख बिरुवा नि खुसी हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ, त्यति धेरै खुसी हुने कि सबैलाई खुसी। जो मान्छेले अर्काको भलो चाहेर अर्कालाई खुसी देख्न चाहन्छ नि त्यो मान्छे ढिलो चाँडो आफू सफल पनि हुन्छ र खुसी पनि हुन्छ। खुसी पनि उहाँको भएको नै त्यही हो होइन।
कस्तो राम्रो। हस् त, धेरै धेरै धन्यवाद।
Thank you.